नमस्कार नमस्कार। एकछिन कुर्नु पर्यो, सरी फर that. मलाई थाहा छ हजुरहरूले एकछिन माइन्ड गर्नुहुन्न भनेर। हाई अमर, एकछिन है त, अब आनन्दले गर्ने। म अर्को क्लासमा थिएँ क्या, त्यही भएर। Hi Samjhana. No not yet, कहाँ हुनु हजुर? कन्टिन्यू क्लास छ हजुर। डेलजी नमस्कार। ल मैले सेयर गरेँ है त। हाई प्रजिना, क्लास भएन है। ल औ लाइभ स्ट्रिम ओके। ल let me share my screen है त, एकैछिन, जस्ट अ सेकेन्ड। ओपन हुँदैछ, रिल्याक्स, एकछिन, किप पेसेन्स, आउँदैछ। ल सुरु गरौँ है। ओके, ल हाम्रो फर्स्ट क्वेसन सुरु भयो है साथीहरू। ल मैले स्टार्ट गरेँ आजको फिडब्याक। क्वेसन नम्बर 6 सिन्ट्याक्टिक एबिलिटीबाट स्टार्ट हुँदैछ। Every officer and clerk blah blah required to submit blah blah form. हजुरले बुझ्नुपर्ने कुरा के छ भने नि साथीहरू, जस्तो मैले अहिले यो स्टप सेयरिङ गरिनँ, हजुरले यसो हेर्दा नि त्यहाँ थाहा हुन्छ अरे है साथीहरू, थाहा हुन्छ है, हजुरहरूले हेर्दा थाहा हुन्छ। ल सुरु गरौँ है। एभ्री, यो एभ्री भन्ने शब्द आउँछ नि साथीहरू, यो EVERY every भन्ने शब्द आउला, कहिलेकाहीँ इच आउला। यो आउने बित्तिकै यिनीहरू नै डिटरमाइनर हुन् के हजुरको लागि, यिनीहरूले नै सब्जेक्ट निर्धारण गर्छन्। यो आउने बित्तिकै जतिवटा नाउन बोकेर आओस् यो सधैँ सिङ्गुलर के। जहाँ EACH each देख्नुहुन्छ सिधै सिङ्गुलर लगाउनुहोस्, जहाँ EVERY every देख्नुहुन्छ सिधै सिङ्गुलर है त। सो अब जाउँ त सिङ्गुलरमा जाउँ त। यहाँनिर are there दुइटै प्लुरल प्लुरल छ, अगाडि सिङ्गुलर भयो भने पछाडि नै सिङ्गुलर हुन्छ, याद गर्नुहोस् है। अब हेर्नुहोस् त यहाँ वाज अनि हिज पनि छ फेरि सिङ्गुलर। अप्सन नम्बर ए त ल प्लुरल भयो, अप्सन नम्बर बी त सिङ्गुलर छ नि, एकछिन यसलाई विचार गरौँला। अप्सन नम्बर सी के छ, पुरै प्लुरल छ। अप्सन नम्बर ए र अप्सन नम्बर सी त रङ। अब what about option number B अनि option number D? Option number B र अप्सन नम्बर डीमा चाहिँ के छ त भन्दाखेरि now look at here, यहाँ चाहिँ कुनै पनि त्यस्तो खालको पास्ट टाइम एडभर्ब छैन हैन, भूतकाल बताउने त्यस्तो कुनै पनि समय यहाँनिर छैन। त्यो कारणले गर्दाखेरि यो अप्सन नम्बर बी होइन। एभ्री अफिसर एन्ड क्लर्क देख्दाखेरि त नेपाली लजिक लाउँदा त दुईजना जस्तो हैन, धेरैजना जस्तो, हरेक अफिसर र क्लर्क भनेको छ, ओके। तर एभ्री भन्ने शब्द आउने बित्तिकै सिङ्गुलर। अब वाज र इजमा चाहिँ पास्ट टाइम एडभर्ब प्रयोग नभएको कारणले हजुर जानु पर्यो फर्स्टमा is. Okay, is required to, is required प्यासिभमा छ। एभ्री क्लर्क एन्ड अफिसर अथवा every officer and clerk is required to submit. अब अगाडि सिङ्गुलर भइसके पछाडि पछाडि पनि हिज हुनु पर्यो। ओके, हिज। अब किन हिज भयो त, अफिसर र क्लर्कको त जेन्डर त छुट्टिया छैन भनेर अर्को क्वेसन आउन सक्छ है। यदि केटा हो अथवा केटी हो भनेर जेन्डर छुट्याएको छैन भने त्यसमा हामीले ही अथवा हिज भनेर कन्सिडर गर्नुपर्छ। अब एकजना साथीले भन्नुहुन्थ्यो, ओहो होइन यो उसमा पनि यो प्याट्रियार्की रहेछ नि त म्याम, पुरुष के अरे यो पुरुषवादी त ग्रामरमा पनि रहेछ भनेर भन्नुहुन्थ्यो। होइन, त्यस्तो होइन, यसलाई यसरी नल्याउँ। ओके, सो फिमेल हो कि मेल हो भनेर जेन्डर छुट्टिँदैन भने त्यस्तो केसमा हामीले ही अथवा हिज नै राख्नुपर्छ। So every officer and clerk is required to submit his form है त। ल, इज र हिज है यसको आन्सर। ल, एनी इस्यु हजुरहरूलाई केही छ?
प्रजिनाले अस्ति वाज किन नहुने? पास्ट टाइम एडभर्ब छैन नि त त्यहाँनिर। एस्टरडे होइन, प्रिभियस डे यस्तो केही भइदिएको भए हुन्थ्यो। त्यो भएर चाहिँ नभएको है। ओके, हेलो सबैजनालाई नमस्ते, नमस्ते, नमस्ते। सबैजनाले नमस्ते भन्नुभएको रहेछ। ल, 6 नम्बरको बुझियो नि साथीहरू? ल, जाउँ 7 नम्बरमा। यो क्वेसन छ प्यारलल स्ट्रक्चरबाट। She enjoys reading novels, watching movies and blah blah long walks. अब के हुन सक्छ? सबैलाई थाहा छ। प्यारलल स्ट्रक्चरमा हामीले समानता खोज्छौँ। के खोज्छौँ? समानता। अगाडिको भर्ब हेर्नुहोस् त, रिडिङ छ। Reading novels, watching movies and के हुन सक्छ त? Taking long walks. Yes, option number B is correct answer. Reading novels, watching movies दुइटैमा समानता छ। अब अर्कोमा केमा हुनु पर्यो? Taking, okay, taking long walks भनेर पछाडि हुनु पर्यो है। हाई सम्झना। ल ठिक छ। बितिसा, टेकिङ ठिक छ बितिसा। ल जाउँ, 7 नम्बरको नि सबैलाई थाहा भयो। Okay, choose the correct sentence. Okay, how is this question? Now let's go towards यहाँनिर हेर्नुहोस् त, option number C is correct. किन होला भन्दा our school follows त चारैवटा अप्सनमा सेम सेम, स्ट्रिक्ट पनि सेम सेम। अब डिसिप्लिनरी, डिसिप्लिनरीको स्पेलिङ हेर्नुहोस् त, डिआइएससिआइपिएलआइएनएआरवाई। अब प्रिन्सिपलमा चाहिँ समस्या छ। पिआर एउटा प्रिन्सिपल भनेको सिद्धान्त, अर्को प्रिन्सिपल भनेको अब हामीहरूको स्कुलको प्रिन्सिपल होइन। सो एउटा व्यक्ति भयो, एउटा सिद्धान्त भयो। सो यहाँनिर चाहिँ सिद्धान्तको कुरा गरिरहेछ। सो डिसिप्लिनरी प्रिन्सिपल्स हुनु पर्यो, पिएलइएस हुनु पर्यो। So option number C is correct. Choose the correct सेन्टेन्समा our school follows strict disciplinary principles. Okay, this is correct. Wow, very nice question from reported speech. "If you don't keep quiet, I shall shoot you," he said to her in a calm voice. के होला? I shall shoot you. हेर्नुहोस् है, I shall shoot you, he said to her in a calm, okay, voice. अब केही छ? मेसेज त आएको है छ। के छ हजुरहरूको इस्यु? एकचोटि हेरौँ है। ठिक छ, हाम्रो बालेनजीको पनि ठिक छ। ए, नेट नभएर 5Gको फाइभको त म गरेकै छैन नि, त्यहाँ आउनै छ। हामी सिक्सको भन्नुभयो होला हजुरले। अहिले म आउँछु है फेरि, don't worry. So अब जाउँ, हेर्नुहोस् त, यहाँनिर हुन्छ he warned her. हजुरलाई मैले के भनेको थिएँ? स्याल आउँदाखेरि स्यालको दुईटा हुन्छ, एउटा हुन्छ सुड, एउटा हुन्छ वुड है। त्यति एउटा ट्रिक याद गर्नुभएको भए यो क्वेसनको आन्सर मिल्थ्यो। स्यालको सुड पनि हुन्छ, स्यालको वुड पनि हुन्छ। यदि स्टेटमेन्ट हो भने वुड लगाउने होइन रिपोर्टेड स्पिचमा। यदि क्वेसन मार्क हो भने सुड लगाउने। क्वेसन मार्क हो भने सुड होइन, सेन्टेन्स अथवा स्टेटमेन्ट हो भने वुड। अब हेर्नुहोस् त, यहाँ के छ? यहाँ कतै वुडै छैन नि, कुनै सेन्टेन्समा वुड छैन, एउटैमा मात्र छ, अप्सन नम्बर सीमा। सो कति सजिलो थियो, त्यति ट्रिक मात्र सम्झिनु भएको भए। Obviously you might have done, I know. He warned her, यसको के हुन्छ त? He warned her calmly that he would shoot her if she did not keep quiet. Yes, नाइनको number C is the correct answer. जाउँ हजुर 10मा। 10को क्वेसन छ मोडिफायरबाट, अलिकति डिफ्रेन्ट तरिकाले क्वेसन निकालेको छु। वाकिङ थ्रु the park, कोही मान्छे वाक गरिरहेको छ। Very important question. हामीसँग 313जना हुनुहुन्छ अहिले, सबैजना याद गर्नु होला। म केही कुरा सिकाउँदैछु। मोडिफायरमा अझै पनि समस्या छ भने राम्रोसँग ध्यान दिनु होला। यो वाकिङ थ्रु the park भन्यो नि साथीहरू, यसको आडैमा कमा छ, कमालाई बडो याद गर्ने। भन्नुको मतलब वाकिङ थ्रु the park, कोही मान्छे त्यो पार्कको बाटो हिँडिरहेको छ, कोही मान्छे हिँडिरहेको छ। The flowers भन्यो, यो कमाको आडमा the flowers भनेको छ भने यो मोडिफायरको क्वेसनमा के हुन्छ अरे भन्दा यो फ्लावर्स नै हिँडेको भन्ने बुझिन्छ। यहाँ द, यहाँनिर म्यान भयो भने मान्छे हिँडेको, यहाँनिर the dog भन्यो भने डग हिँडेको। यहाँ यो कमा बहुत याद गर्ने र कमाको आडमा एउटा नाउन राखिदिएको हुन्छ, त्यो नाउनलाई याद गर्ने। अब साथीहरू, फ्लावर भनेको फुलहरू, फुलहरू हिँड्न सक्छ? मान्छेको जस्तो ह्युमन क्वालिटी फुलमा हुन सक्छ? पक्कै पनि सक्दैन। यो काम, एक्टिभिटिज र यो सब्जेक्ट म्याच भएन। यदि यहाँ दिएको एक्सन अथवा एक्टिभिटिज र यतापट्टिको सब्जेक्ट म्याच भएन भने यहाँ सब्जेक्ट मिसिङ छ, यसलाई भन्छ ड्याङ्लिङ मोडिफायर। सब्जेक्ट मिसिङ छ यहाँनिर। यहाँ द फ्लावर्सको सट्टा के हुनु पर्थ्यो? मान्छे हुनु पर्थ्यो है। सब्जेक्ट, प्रपर सब्जेक्ट मिसिङ भएको कारणले गर्दाखेरि के हुने भयो त? हेर्नुहोस् त, प्रपर सब्जेक्ट मिसिङ हुने भएको कारणले ड्याङ्लिङ मोडिफायर भन्ने कुरा भयो। सो the correct answer के रहेछ त? करेक्ट आन्सर रहेछ ड्याङ्लिङ मोडिफायर। यो मोडिफायरको क्वेसनमा केही प्रब्लम छ? यो अहिले मैले पेस गरेको क्वेसनमा साथीहरू छ कि छैन हजुर? पक्कै पनि छैन होइन। अगाडिपट्टि मिसप्लेस्ड मोडिफायरको विषयमा, ओके, मिसप्लेस्ड मोडिफायर भनेको अब मैले भने he often visits हुनु पर्यो नि, भिजिट्सको अगाडि अफन लाग्नु पर्यो नि, त्यो अफनलाई लगेर उता कता राखिदिया हुनसक्छ क्या अन्तिमतिर, त्यो अन्तिमतिरको अफनलाई। गाह्रो लाग्यो? ल म नेक्स्ट टाइम, ओके। अब भोलि फिडब्याक हुन्छ कि हुँदैन, सम्भवतः आज लास्ट हो कि मलाई जस्तो लागिरहेछ। यदि हजुरलाई गाह्रो छ भने मेरो फोन नम्बर हजुरसँग छ होइन, 9741834064। जति बेला पनि हजुरले क्वेसन सोध्न सक्नुहुन्छ मलाई, त्यस पछाडि म असिस्ट गरिहाल्छु। टेन्सन छैन, पिर नलिनुहोस्। अहिले सिकाएको चाहिँ जान्नु पर्यो हजुरले है। कसैले पनि यहाँ 313 जना हुनुहुन्छ, म्यामलाई गाह्रो होला नसोच्ने है। ल 24 त आइसक्यो, don't worry Amarji, exam आउँछ। ल सुरु गरौँ है। अब यो मैले एकचोटि लेखिदिन्छु ल, किनभने यो क्वेसन चाहिँ नि मोडिफायरमा धेरैलाई प्रब्लम छ क्या। यो मोडिफायरको क्वेसनमा थोरै म लेख्छु। जस्तो वाकिङ भन्यो, वाकिङ भन्यो through the park, THROUGH through the park, walking through the park भन्यो। हेर्नुहोस् है, the flowers, FLOWERS, flowers smelled, ल the flowers smelled sweet. ल है, अब म हजुरहरूलाई केही कुरा देखाउँदैछु यहाँ है। ल हेर्नुहोस् है। होइन पूजाजी, हजुर मात्रै होइन, म जुन जुन क्लासमा सेक्सन अफिसरको क्लासमा पढाउन गएको छु नि, सबै विद्यार्थी नर्भस, हजुरको मात्रै होइन, केही पनि सबै आलु भइसक्नुभयो जम्मै बिर्सेर। त्यो नर्भस भयो हो के, आत्तिने होइन, आत्तिएर हो, रिल्याक्स फिल गर्ने, ढुक्कले बस्ने है। ल वाकिङ थ्रु the park भन्यो है साथीहरू, यो कमा बडो याद गर्ने है, कमाको रोल ठुलो छ यसमा, कमा याद गर्नुभयो। अब यसलाई यसरी घरमा प्र्याक्टिस गर्दा अन्डरलाइन गर्नुहोस्। वाकिङ थ्रु the park, कोही व्यक्ति अथवा वस्तु, के भन्नु अब डग एनिमल पनि त हुनसक्छ नि होइन, हिँडिरहेको छ, कहाँबाट? पार्कको साइडबाट हिँडिरहेको छ। पार्कको थ्रु the park भनेपछि पार्कको बिचबाट हिँडिरहेछ भनेर बुझ्न पर्यो। पार्कको बिचबाट कोही हिँडिरहेको छ। अब को हो रे हिँड्ने भनेको भन्दाखेरि यो कमाको आडमा जो हुन्छ नि, यहाँ के छ कमाको आडमा? The flowers छ। यो फ्लावर चाहिँ हिँडेको रे के, यो फ्लावर्स हिँड्न सक्छ त? सक्दैन नि त, यो त म्याच भएन। यो सब्जेक्ट अनुसारको यो काम म्याच भएन भने यसलाई भन्छ ड्याङ्लिङ मोडिफायर है, ड्याङ्लिङ मोडिफायर भन्छ यसलाई, ड्याङ्लिङ मोडिफायर भन्छ। ल है, यो डरको खेती धेरै भयो क्या साथीहरू, सबले डर देखाइदिएर के के न देखाइदिएर यस्तो भएकोहरू केही नआत्तिनु होला। ल dangling modifier, walking through the park भन्ने बित्तिकै ड्याङ्लिङ मोडिफायर हो भनेर जान्नु पर्यो है। ल अब भोलिकोमा है त, भोलिको फिडब्याक भयो भने भोलिकोमा म बुझाइदिन्छु। ल ढुक्क हुन ल, अब भोलि मिसप्लेस। ल आज हामीले ड्याङ्लिङ बुझ्यौँ। सो the 10 नम्बरको के रहेछ? नम्बर बी, सबले बुझ्नुभयो नि है। ल 11मा जाउँ हजुर। अब which is correct sentence, which is correct sentence, blah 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 the manager blah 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 the employees were informed about the meeting.
अब यसमा त साथीहरू either the manager or the employees were informed about the meeting पनि हुन सक्यो, neither the manager nor the employees were informed about the meeting पनि हुन सक्यो। भनेपछि अप्सन नम्बर सीमा both and both the manager and the employee चाहिँ हुँदैन। त्यसमा हुने भनेको option number A, option number B. So option number D correct, both A and B भन्ने चाहिँ करेक्ट भयो है। सो 11 नम्बरको के करेक्ट रहेछ? Option number C. 11 नम्बरको अप्सन नम्बर सी। ल ए सरी, अप्सन नम्बर सी भनेको छु। 11 नम्बरको अप्सन नम्बर डी है। अप्सन नम्बर डीमा के छ? बोथ ए एन्ड बी भनेको छ। ए पनि करेक्ट हो, बी पनि करेक्ट हो, त्यसैले अप्सन नम्बर डीमा बोथ ए एन्ड बी भनेको छ, that is correct. ल जाउँ अब 12 नम्बरमा जाउँ है। केही समस्या छ भने हजुरले लेख्न सक्नुहुन्छ है। यहाँ थोरै प्राइभेट छ मेसेज, त्यो कारणले गर्दा मैले त्यहाँ तल तल जाँदै हेर्दै गर्नुपर्ने भएर। ल जाउँ। She gave a beautiful dance performance भन्यो, पोजिटिभ कुरा छ। She gave a beautiful dance performance dash she had practice for it for a week. Okay, she had practice for it for a week होइन। यति धेरै हप्तौँ दिनसम्म चाहिँ उनले प्र्याक्टिस गरेको भएर पो उनले चाहिँ के दिन सकिन् त? ब्युटिफुल डान्स पर्फर्म गर्न सकिन्, हो कि होइन? हामीसँग छ चारवटा option. Option number so, option number एमा हामीले सो भनेको के को लागि प्रयोग गर्ने हो? रिजल्टको लागि हो। सो भनेको के हो? रिजल्टको लागि हो है। रिजल्ट के हुन सक्थ्यो? ठ्याक्कै यो क्वेसनलाई उल्ट्याउने हो भने यहाँ चाहिँ सो लाग्न सक्थ्यो। She had practice dance, okay, dancing for a week, so she gave a beautiful dance performance हुन सक्थ्यो। तर यहाँ के छ? अगाडि रिजल्ट छ, पछाडि एक्सन छ। हेर्नुहोस् त रिजल्ट कहाँ हो? She gave a beautiful dance performance, यो त रिजल्ट हो नि त। अनि she had practice for it for a week भने चाहिँ एक्सन हो, त्यसैले सो भएन, ठ्याक्कै अपोजिट भयो सोको लागि। अनलेस भनेको सिचुएसनमा, ओके, पानी पर्यो भने म भोलि स्कुल जान्न, अथवा भोलि म बिरामी भएँ भने म स्कुल जान्न, त्यो कन्डिसन भयो। पानी परेको कन्डिसन, बिरामी भएको कन्डिसन। यहाँनिर त कन्डिसनै छैन, यहाँनिर त पुरा डाइरेक्ट एक्सन छ, त्यसैले अनलेस पनि भएन। अब अल्दो भनेको कन्ट्रास्ट। बरु यहाँ के चाहिँ अल्दोको लागि कस्तो हुनु पर्थ्यो? यति धेरै हप्तौसम्म प्र्याक्टिस गर्दा पनि उनले डान्स पर्फर्म राम्रो गर्न सकिनन् भनेको भए अल्दोमा जान सकिन्थ्यो। अब यहाँनिर त के छ? एकदम पोजिटिभ छ, यहाँ कन्ट्रास्ट सिचुएसन छैन। उनले हप्तौसम्म प्र्याक्टिस गरिन्, त्यही भएर उनले ब्युटिफुल डान्स पर्फर्म गरिन् भनेको छ। अब जाउँ नम्बर डीमा एज। एज भन्नु र because भन्नु एउटै हो। हामी चाहिँ खालि we are obsessed with because के, because त हामीले छोड्ने वालैमै छैनौँ। 2-3 क्लासदेखि because भनेको अहिलेसम्म हाम्रो भोक्याबुलरी because because छ। Because भन्नु नै एज हो, एज भन्नु नै because हो। अब म हजुरलाई एउटा इक्जाम्पल दिन्छु है। अन्जु पन्तको गीत छ नि, तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, राइट? तिर्खा लाग्नु के हो त? कारण हो। तिर्खा लागेको कारणले पानी खाएको हो कि होइन? पानी खानु चाहिँ के हो? रिजल्ट हो। पहिलो कारण के थियो? तिर्खा लाग्नु। तिर्खा लागेको कारणले उनले पानी खाइन्, रिजल्ट के भयो? पानी खाइन्। हो, सो यहाँ कस्तो खालको रिलेसन छ? कज एन्ड इफेक्ट रिलेसनसिप छ। कज एन्ड इफेक्ट, मन पराएर माया लगाएको, मन पराउनु कारण भयो, माया लाउनु रिजल्ट भयो। कज भनेको मन पराउनु, इफेक्ट भनेको माया लाउनु। So cause and effect relationship कसले सो गर्छ? बिकजले। Because भन्नु र एज भन्नु एउटै हो। त्यसैले यहाँ हेर्नुहोस् त, she gave a beautiful dance performance because she had practice for it for a week. उनले अत्यन्तै सुन्दर डान्स नृत्य पर्फर्म गरिन् किनकि उनले हप्तौँ दिनसम्म मेहनत गरेकी, प्र्याक्टिस गरेकी थिइन्। सो because भन्नु नै एज हो, एज भन्नु नै because हो। कस्तोमा प्रयोग हुँदो रहेछ? कज एन्ड इफेक्ट रिलेसनसिप। ठ्याक्क अन्जु पन्तको गीत सम्झिने, तिर्खा लाग्यो पानी खाएँ भनेको कज एन्ड इफेक्ट, त्यहाँनिर बिकजलाई र एजलाई सम्झिने। So option number D is correct. जाउँ 13मा, which is the correct English expression भन्यो। अब यहाँनिर मैले पेन निकाल्नु पर्यो है, पेन। करेक्ट इङ्ग्लिस एक्सप्रेसन भनेको एउटै मात्रै छ, त्यो हो it is high time we acted with determination भन्यो।
अगाडि it is high time भने साथीहरू, कन्डिसनल सेन्टेन्सबाट क्वेसन आएछ। डबल क्लज हुने भनेको कुनबाट हो? कन्डिसनल सेन्टेन्सबाट है। So it is high time भनेको अगाडि टाइमवाला क्वेसनमा प्रेजेन्ट आयो भने पछाडि भर्ब टू राख्नुपर्छ पछाडिको क्लजमा। ओके, पछाडिको सब्जेक्ट पछाडि भर्ब टू ठ्याक्कै मिल्यो है। जाउँ अब अप्सन नम्बर 1 के कारणले रङ छ भनेर पत्ता लगाउनलाई। The man looks भन्यो, the man looks as if. यो एज if अथवा एज दो भन्नेले पनि दुईटा क्लज लिन्छ। ओके, अगाडि छ भर्ब 5, the man भनेको सब्जेक्ट, सब्जेक्टसँग लुक्स भनेको भर्ब 5। यदि एज if अथवा एज दो वाला क्वेसनमा अगाडिपट्टिको सब्जेक्टसँग प्रेजेन्ट टेन्स आयो भने, प्रेजेन्ट टेन्स भनेको के हो? कि भी वान कि भी फाइभ। अगाडिपट्टिको सब्जेक्टसँग कि भी वान कि भी फाइभ आयो, बिचमा के हुनु पर्यो? एज दो। थोरै म यहाँनिर देखाउँछु है साथीहरू, यसरी मुखले भन्दा अलिक बुझिन्न कि जस्तो लाग्यो मलाई, हजुरहरूलाई क्ल्यारिटी आउनु पर्यो होइन। आनन्दसँग सुन्नुहोस् है हजुर, स्ट्रेस नलिकन रिल्याक्स, एकदम एकदम रिल्याक्स रिल्याक्स फिल गर्ने, फनसँग इन्जोय गर्ने, जे हुन्छ राम्रो हुन्छ। God has a big plan for us, त्यसैले स्ट्रेस नलिने। ल के छ अप्सन नम्बर 1 को? The man LOOKS looks as if he was the pilot. Okay, he was the PILOT. He was the pilot of the plane. यो मान्छे त खतरा रहेछ त, कस्तो एक्ट गरेछ त यो मान्छेले त, यो मान्छे कस्तो देखियो त, पुरा पाइलट जस्तो देखिरहेछ अरे, तर रियालिटीमा चाहिँ ऊ पाइलट होइन। यस्तो छ क्वेसन। अब यो करेक्ट हो कि रङ हो? यो त रङ हो, किनकि हामीले रङ हो भनेर भनिसक्यौँ। अब रङ हुने कारण के हो? Let me show you. बिचमा आउन सक्छ एज if अथवा एज दो, यो जे आए पनि सेम हो, मिनिङ एउटै हो यिनीहरूको। अगाडि आउन सक्छ सब्जेक्टसँग भर्ब वान अथवा भर्ब फाइभ। हेर्नुहोस् है, यस्तो छ भने पछाडिको सब्जेक्टसँग हजुरले लगाउनु पर्ने हुन्छ भर्ब टू। अगाडि प्रेजेन्ट आछ भने पछाडि पास्ट। कस्तो कन्डिसनमा? बिचमा एज if आउन सक्छ अथवा एज दो आउन सक्छ, दुइटै भने एकैचोटि आउँदैन। यहाँ के आयो? एज if आयो। यसको अगाडिको क्लज के हो? The man भनेको सब्जेक्ट, लुक्स भनेको भर्ब फाइभ। हेर्नुहोस् त, सब्जेक्टसँग के आयो? Verb five. यहाँ पनि सब्जेक्टसँग दुइटै भर्ब एकैचोटि आउँदैन, आउने भनेको एउटा भर्ब हो। हेर्नुहोस् त, कि भर्ब वान आउँछ कि भर्ब फाइभ आउँछ। यो म्यान भनेको सिङ्गुलर सब्जेक्ट एकजना, singular subject takes verb five, त्यही कारणले भर्ब फाइभ आयो। भन्नुको मतलब प्रेजेन्ट आयो भनेर दिमागमा राख्ने। प्रेजेन्ट आयो, प्रेजेन्ट। अब बिचमा छ एज if भने पछाडिपट्टि हामीले के बनाउनु पर्छ? पास्ट बनाउनु पर्छ। तर अब हजुर कन्फ्युज किन हुनुभयो भने यहाँ वाज त लेखेको छ नि, पास्ट त ठिकै छ त भन्ने हजुरलाई लाग्न सक्छ। तर ओके, यसरी कन्डिसनल सेन्टेन्स हेर्नुहोस् त, एकचोटि नेपालीमा अनुवाद गर्नुहोस् त। The man looks, ऊ देखिएको मात्रै हो, ऊ रियालिटीमा पाइलट होइन हजुर। हेर्नुहोस् है, देखिएको मात्रै हो, ऊ रियालिटीमा पाइलट होइन। The man looks as if he, okay, he blah blah the pilot of the plane. बाफ्रे, ऊ त प्लेनको पाइलट भए जस्तो पो देखिन्छ। In reality he is not a pilot, ऊ पाइलट होइन। भन्नुको मतलब देखिएको मात्रै हो। All these things are imaginary, fake, hypothetical. यो रियल फ्याक्ट होइन, अनरियल सिचुएसन छ। अनरियल सिचुएसनमा जहिले पनि पास्ट प्लुरल अप्लाई गर्नुपर्छ। पास्ट प्लुरल, पास्ट प्लुरल भने के हो? इजको पास्ट के हो? वाज। अनि वाजको चाहिँ प्लुरल के हो त? वेयर। यसलाई भन्छ पास्ट प्लुरल है। यहाँ वेयर लेख्नुपर्छ। अब हजुर झन् कन्फ्युज, किन भन्दा अगाडि ही छ, पछाडि वेयर छ। सब्जेक्ट र अग्रिमेन्टमा हामीले के पढेको? Singular subject takes singular verb, plural subject takes plural verb भनेर पढेको। हेर्नुहोस् त, singular subject takes singular verb, plural subject takes plural verb भनेर पढेको। अब त्यो फर्मुला त यहाँ त अप्लाई भएन त। ही भनेको एकजना, अनि यहाँ त वेयर भनेको प्लुरल छ। यो कसरी भयो? यो कन्डिसनल सेन्टेन्समा it happens in terms of auxiliary verb. हिले पनि वेयर, सीले पनि वेयर, इटले पनि वेयर, आईले पनि वेयर।
वेयर भनेको भर्ब टू भनेर मान्ने, पास्ट प्लुरल लिन्छ, वाज नलेख्ने, वेयर लेख्ने है त। सो यहाँ त्यहाँनिर के थियो अघि? वाज थियो, त्यसैले त्यो बिग्रियो, त्यसैले त्यो बिग्रियो। अब अर्को छ, let me show you. ल हेर्नुहोस् त, नम्बर सीमा के छ? नम्बर सी किन बिग्रियो? ल नम्बर सी किन बिग्रियो हेर्नुहोस् त। The home minister would rather भन्यो, वुड र्यादरको पछाडि जहिले पनि भर्ब वान आउनुपर्छ है। वुड र्यादरको पछाडि जहिले पनि भर्ब जहाँ आओस् कि जहिले पनि भर्ब वान ल्याउने, अर्को ल्याउन पाइएन है। वुड र्यादरको अगाडि जहिले पनि भर्ब वान ल्याउनु पर्यो। हस् प्रदीप साउदजी, thank you हजुर। ल the home minister would rather resign हुनु पर्यो। वुड र्यादर जहिले नि मोडल भर्बको पछाडि भर्ब वान हुनुपर्छ। आरइएसआइजिएन मात्रै हुनुपर्ने, आरइएसआइजिएनइडी रिजाइन नलेख्ने। वुड र्यादरको पछाडि भर्ब वान है त। यहाँ किन मिस्टेक भएछ? यहाँ भर्ब टू हानिदियो नि त, भर्ब टू कहाँ हान्न पाइयो? अब नम्बर सी त गयो मामा घर। जाउँ नम्बर डीमा है साथीहरू। Fasten your seat belt unless भन्यो, unless you have an accident भन्यो। अब हेर्नुहोस् त साथीहरू, अनलेसले लिने त उतापट्टि भर्ब वान भर्ब फाइभ नै हो होइन, तर यो क्वेसन हेर्नुहोस् त, तिमीले त्यति बेलासम्म आफ्नो सिट बेल्ट लगाउनु जबसम्म तिम्रो एक्सिडेन्ट हुँदैन भन्यो। हामी एक्सिडेन्ट कुरेर बस्या हो त? ल हेर्नुहोस् त, स्ट्रक्चर त पुरा प्योर ठिक छ यसमा, तर यस्तो पनि हुन्छ र? Fasten your seat belt unless you have an accident. यस्तो लाग्छ कि कति बेला मेरो एक्सिडेन्ट हुन्छ भनेर बसे जस्तो। हेर्नुहोस् है, कमन सेन्स लगाउनुहोस्, कोही पनि एक्सिडेन्टको लागि तयार छैन। एक्सिडेन्ट भनेको अनएक्सपेक्टेड कुरा हो। No one enjoys accident. त्यसैले यो कमन सेन्समा मिलेन, स्ट्रक्चरमा मिले पनि है। त्यसैले option number D is wrong. So the correct answer is option number B. ल है, बुझियो कि बुझिएन? के छ हजुर, बुझियो? पक्कै पनि। ल जाउँ अब 14 नम्बर सुरु भयो भोक्याबुलरी, हजुरको टाउको दुखाइको विषय सुरु भयो है। ल 14 नम्बरमा I could achieve success through conscious effort. Everybody would get this success होइन। कन्सियस इफोर्ट भनेको के हो? Conscious. I could achieve success through conscious. Conscious means aware, aware means knowing. Okay, हजुर एकदमै जानकार हुनुभयो, सचेत हुनुभयो भने, हजुर एकदम हरेक कुरामा सचेत भयो भने, यही ग्रामरको कुरामा हजुर सचेत हुनुभयो भने हजुरले जस्तो क्वेसन पनि मिलाइदिनुहुन्छ, success is at your hand होइन त। सो यस, यहाँनिर हामीलाई चाहिएको सिनोनिम, सिनोनिम हो यसको aware, option number B. I could achieve success through conscious effort भनेको I could achieve success through aware effort भनेको हो। सो यहाँ कन्सियसको मिनिङ हो यो चारवटा दिएकोमा अवेर। कसैले गेन पनि भन्न सक्नुहुन्छ, नो, कन्सियस भनेको अवेर हो, गेन होइन। सो ट्रिमेन्डस भनेको भेरी बिग ह्युज भयो। ओके, ह्युज एफोर्ट यहाँनिर अवेर हो है। कसैले ट्रिमेन्डस भन्न पनि सक्नुहुन्छ, यदि अवेर नहुन्थ्यो भने हजुरले ट्रिमेन्डस लगाउन नि सक्नुहुन्थ्यो, तर साइजमा मात्रै हामीले ट्रिमेन्डस भन्ने, आइडियामा ओके भिजनमा ट्रिमेन्डस भन्न मिल्दैन। So I could achieve success through aware effort नै लगाउनु पर्यो। Antonym of effete. Okay, what is the meaning of effete? Effete means weak, कमजोर। अब यसको एन्टोनिम अपोजिट चाहियो। अब यहाँ दुईटा कुरा छ, एन्टोनिम चाहिएको। विकको त हजुरलाई कता कता बहादुर करेजियस भन्ने पनि फिल हुन सक्छ, तर विकको चाहिँ डाइरेक्ट एन्टोनिम भनेको चाहिँ स्ट्रङ हो के। स्ट्रङ भनेको not week. So विकको चाहिँ डाइरेक्ट एन्टोनिम भनेको स्ट्रङ हो, ब्रेभ होइन है। सो एडामेन्ट भनेको फर्म, एकदम आफ्नो ठाउँमा डिटरमाइन्ड भएर बस्ने, नझुक्ने, जे छ छ, बोल्ड साहसी, ब्रेभ। अब करेजियस भनेको पनि भेरी ब्रेभ भइहाल्यो। सो एन्टोनिम अफ इफेट भनेको चाहिँ स्ट्रङ नै हो। To leave someone in the lurch के होला?
यो भनेको to desert someone in his difficulties, कसैलाई उसको अप्ठ्यारोमा छोडिदिनु। ल हेर्नुहोस् है, तल मैले अलिकति हजुरहरूलाई मजाले बुझ्नुहुन्छ भनेर एउटा सेन्टेन्स लिएर आएको छु। He promised to help me, उसले मलाई एकदम प्रमिस गरेको थियो हेल्प गर्छु भनेर। But he left me in the lurch at the last moment. हेर्नुहोस् त, तर उसले मलाई कहाँ छोड्यो? He left me in the lurch at the last moment भनेको त्यस्तो प्रमिस गरेको मान्छेले मेरो डिफिकल्टिजको टाइममा मलाई छोडिदियो। So to leave someone in the lurch means to desert someone in his difficulties, कसैलाई अप्ठ्यारो अवस्थामा छोडिदिनु। Now 17, 16 नम्बरको के रहेछ? Option number D. Now let's go for 17. The meeting was blah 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 because the manager was ill. Yes, अब यसमा त समस्या पो छ त साथीहरू। पुट अफ पनि हुन्छ, पुट अन पनि मिनिङ हुन्छ, पुट अपको पनि हुन्छ, पुट इनको पनि हुन्छ। चारैवटा अप्सनको आफ्नै आफ्नै मिनिङ छ। अब पढौँ है त, अध्ययन गरौँ। यहाँ तलबाट अध्ययन गरौँ, सेन्टेन्सबाट। पुट अफ भनेको पोस्टपोन गर्नु, यसको आन्सर चाहिँ पुट अफ हो। तर म हजुरहरूलाई सिकाउन चाहिँ चारैवटा अप्सन सिकाउन जाँदैछु है। भोलि पुट अफ नै आउँछ भन्ने के छ, पुट अन आइदियो भने सुनिरहेको शब्दहरू आउँछ के लोकसेवामा, हामीले नगरिरहेको तर सुनिरहेको, त्यसैले झुक्किने हो। त्यसैले यस्ता यस्ता चाहिँ बाँकी राख्नु भएन। The meeting was put off because the manager was ill. मिटिङलाई postpone गरियो, पछाडि धकेलियो किनकि म्यानेजर बिरामी हुनुभएको छ भन्ने कुरा आयो। यसको लागि पुट अफ नै हो। अब यहाँ पुट अफको त बुझियो है। अब हामीलाई चाहियो पुट अनको। हेर्नुहोस्, पुट अन भनेको शरीरमा लगाउनु। Put on your dress भनिन्छ नि, कपडा लगाऊ, तिम्रो ड्रेस लगाऊ, युनिफर्म लगाऊ। यस, पुट अन भनेको चाहिँ लगाउनु। ओके, पुट अन भनेको के रहेछ? लगाउनु। पुट अप भनेको कुनै पनि कुरालाई ओके उठाउनु। जस्तो they put up a notice on the board, बोर्डमा उनीहरूले के लगाए? नोटिस लगाए है। पुट अप भनेको चाहिँ के रहेछ? अथवा they will put up at a यहाँ तल लेखिदिएको छु hotel for the night. Put up भनेको दुईटा मिनिङ, एउटा मिटिङ भनेको रेज गर्नु, केही कुरा उठाउनु। अर्को मिनिङ भनेको तपाईँको चाहिँ स्टे, बस्नु। पुट अप यहाँ तल मैले लेखिदिएको छु। Let me show you that line and you will be focused. हेर्नुहोस् त, we will put up at a hotel for the night भनेको हामी चाहिँ होटलमा यो आजको रातिको लागि होटलमा बस्ने छौँ भनेको। पुट अप भनेको स्टे पनि रहेछ, पुट अप भनेको रेज पनि, कुनै कुरा रेज गर्नु पनि रहेछ। अब पुट इन भनेको केही कुरामा इन्सर्ट गर्नु। पुट इन भनेको चाहिँ please put in your application by Monday. He put in a lot of effort to finish the work. हो, इन्सर्ट गराउनु, जोर लगाउनु। Okay, yes, so put off भनेको चाहिँ पोस्टपोन यहाँनिर। पुट अन भनेको केही कुरा कपडाहरू लगाउनु। पुट अफको दुईटा मिनिङ, केही कुरा रेज गर्नु, उठाउनु अथवा कहीँ गएर बस्नु। पुट अन, पुट अफ भनेको। पुट इन भनेको इन्सर्ट गर्नु अथवा लगाउनु, जोर लगाउनु है। अलिकति एब्स्ट्राक्ट कुराहरूमा पनि प्रयोग हुन्छ। Now let's go for the next one. 18मा जाउँ हामी। 18मा a person who can use both hands equally well is called. दुईटै हात बराबर, लेफ्ट पनि चलाउन सक्ने, राइट पनि चलाउन सक्ने, खतरा स्किल हो कि होइन? अब हामी जुन हातले लेख्छौँ त्यही हात मात्र राम्रोसँग चलाउनै सक्छौँ। अब लेखौँ भने त सकिन्छ, तर त्यो एकुरेसीसँग, त्यो चाहिँ होइन, त्यो स्पिडसँग त लेख्न सकिँदैन, हामीसँग यो एबिलिटी छैन। र यस्तो दुइटै हातले लेख्न सक्ने कला भएको मान्छेलाई भन्छ, हेर्नुहोस् त, ambidextrous. Option number A. Option number A is the correct answer. Okay, ambidextrous भनेको can use both hands. Bilingual दुईटा भाषा बोल्न सक्ने मान्छेलाई। ओके, एनोनिमस भनेको नामै थाहा छैन। जस्तो एउटा कुरा म भन्छु, हाम्रो गाउँघरमा कति गीतहरू गाउनुहुन्छ नि, तिजकै गीतहरू, पुरानो पुरानो गीतहरू होइन, त्यो गीतहरू कसले लेखेको नै थाहा छैन नि। That is called anonymous. क्या एनोनिमस भनेको के? राइटर नै थाहा छैन, तर गीत भने एउटा जेनेरेसन टु अर्को जेनेरेसन, अर्को जेनेरेसन टु अर्को जेनेरेसन भएर पास भयो। सबलाई गीत थाहा छ, गीत बनाएको मान्छे थाहा छैन।
है। यस्ता कति किताबहरू छन् जो कसले लेख्यो भन्ने नै थाहा छैन, किताब भने अहिलेसम्म छ। So all those things are called anonymous, right? अब यहाँ तल छ युनानिमस। अप्सन नम्बर डीमा युनानिमस भनेको सर्वसहमत, सबले सर्वसहमत भयो भने it is called unanimous. So दुइटै हातले लेख्न सक्ने मान्छेलाई भन्छ ambidextrous, can use both hands together. So यो क्वेसन थियो सिङ्गल वर्ड एक्सप्रेसनबाट। क्वेसन नम्बर 18को option number A is the correct answer. Not to be considered serious, not to be considered serious के होला भन्दा derisory, option number B. Okay, not to be, okay, यसमा चाहिँ तपाईँले के गर्नु, not to be भनेको नोट भनेछ फेरि, not to be considered serious है साथीहरू। Let me make it, म यसलाई म्यानेज गरिहाल्छु फेरि, right? Not to be serious, serious नहुनुलाई चाहिँ के भन्दो रहेछ त? राइट, सिरियस नहुनुलाई चाहिँ हजुरले के भन्नु पर्यो? डेरिजोरी है। यो DERISORY गम्भीर नभएको, not serious or mocking. Draper भनेको कपडा बेच्ने व्यक्ति, क्लथ सेलर भयो। ओके, ह्यारिडान भनेको एकदम किचकिचे महिला भयो, एङ्ग्री ओल्ड वुमन, अझ ओल्ड वुमन अलि धेरै होइन, ब्याड टेम्पर, क्विक टेम्पर भनौँ न। ओके, हेफर भनेको, अब हेफर भनेपछि हजुरलाई थाहा छ यङ फिमेल काउ भयो है। So here not to be considered serious, NOT, not to be considered serious भनेको among these four options which is the best one? Derisory is the correct one. अब जाउँ 20मा। The news of his sudden resignation completely blah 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 the staff. के होला? The news of his sudden, okay, resignation, उसले एकदम सडन रिजाइन दियो रे भन्ने न्युज आयो। अब यस्तो फलानुले त जागिर छोड्यो रे भन्दाखेरि त हजुरलाई कस्तो लाग्छ त? अचम्म लाग्दैन? यस, यसलाई भन्छ अचम्मित पार्नुलाई भन्छ एस्टोनिस्ड, भेरी सरप्राइज, एकछिन त ट्वाँ परिन्छ नि त। So the news of his sudden resignation completely astonished the staff. अब रिवार्डेड भनेको पुरस्कार दिनु, यहाँ त कनेक्ट गर्नै मिल्दैन यसलाई। गाइडेड मार्गदर्शन गर्यो, not relatable to this topic. Okay, comforted, अब अर्काले जागिर छोड्यो भन्दा किन कम्फर्ट हुन्थ्यो र, isn't it? So यहाँ यो पनि रिलेटेबल छैन। So only one and only the best option is astonished. The news of his sudden resignation completely astonished the staff. Okay, अब जाउँ हाम्रो रिडिङ पेसेजमा जाउँ है, टक्क लाएर। 6 नम्बरको कतिजनाले भन्दै हुनुहुन्थ्यो, I will show you, don't worry. 6 नम्बरको option number D, that is is र हिज है। एभ्री आउने बित्तिकै सिङ्गुलर, कुनै पनि सब्जेक्ट बस्ने ठाउँमा एभ्री भन्ने शब्द बसेको छ भने यो सिङ्गुलर हुन्छ। अगाडि सिङ्गुलर भएपछि पछाडि पनि डेफिनेटली सिङ्गुलर नै राख्नुपर्ने हुन्छ। So is his, so that is option number D, is his. ल जाउँ, अब हामी जाउँ पेसेजमा। ल हिजो धेरै सजिलो सर्ट थियो, आज अलिकति लामो छ है पेसेज। ओके, सो जाउँ। According to the passage, senior managers use intuition in all of the following ways except. Senior managersहरूले चाहिँ इन्ट्युसनलाई फलो गर्छन् तर एक्सेप्ट एउटा कुरामा गर्दैनन्, के होला? हेर्नुहोस् है, that is called option number B. Okay, stipulate clear goals भनेको, यो स्टिपुलेट क्लियर गोल्स भन्ने कुरा चाहिँ अप्सनमा दिएको छैन, प्यासेजमै अप्सनमा दिएको छ, प्यासेजमा दिएको छैन, कतै पनि मेन्सन गरेको छैन। के के मेन्सन गरेको छ? Speed up, option number A mention गरेको छ। Speed up the creation of a solution to a problem भने यो कहाँनिर गरेको छ हेर्नुहोस् त। हजुरलाई यहाँ मैले move rapidly to engender a plausible suggestion भनेको छ, जस्तो यहाँ तलपट्टि let me show you, यहाँ म देखाउन चाहन्छु कहाँनिर छ यो लाइन भनेर हजुरलाई। Yes, in depth analysis and हेर्नुहोस् त move rapidly to engender a plausible solution भनेर यसलाई यहाँ इन्क्लुड गरेको छ। अब अर्को आइडेन्टिफाई अ प्रब्लम भनेको छ। यो आइडेन्टिफाई अ प्रब्लम भने यहाँ फर्स्टमा हेर्नुहोस् त, यहाँ फर्स्टै लेखेको छ they intuitively sense when a problem exist भनेको छ। यसलाई यहाँ ल्याएर यसलाई चाहिँ इन्क्लुड गरेको छ।
प्यासेजमा। अर्को कहाँनिर दिएको छ? Bring together, okay, disparate fact भन्यो। यस, यो पनि दिएको छ। यो बिचमा हेर्नुहोस् त, intuition is to synthesize isolated bits of data and practice into an integrated picture भन्यो। तिनवटै दिएको छ तर एउटा दिएको छैन। That is नदिएको अप्सन भनेको option number B. So option number B is correct. कुनको लागि? क्वेसन नम्बर वानको लागि। जाउँ क्वेसन नम्बर टूमा। The passage suggests which of the following about the writers on management? Writers on management mentioned in paragraph 2 भन्यो। ल है त, अब यहाँनिर चाहिँ एउटै प्याराग्राफमा छ। अब आफैले बिलिभ, आफैले सोच्नुपर्ने छ। यहाँ एउटैमा दिएको छ, तल भनेको छ प्याराग्राफ 2, अलिकति झुक्याउनलाई यस्तो गरिरहेछ। So yes, the passage suggest which of the following about the writers on management, right? So हजुरको चाहिँ यो किवर्ड भनेको writers on management mention in paragraph 2 भन्यो। You look at यहाँ माथि हेर्नुहोस् त अब, in general, however, such writers display a poor grasp of what intuition is भन्यो। That's why यहीँबाट we can, okay, assume that option number D is correct. They have misunderstood how managers use intuition in making business decision भनेको छ। So yes, option number D is correct. Question number 2 को option number D. According to the passage, number 3 मा गयौँ है हामी। According to the passage, हजुरहरूको मिलिरहेछ कि मिलिरहेको छैन, just go on checking it. ल, according to the passage, the classical model of decision analysis includes all of the following except भन्यो। Yes, we have four options. ल, फोर अप्सन्समा हेर्नुहोस् त, करेक्ट भनेको option number A. According to the passage, the classical model of decision analysis includes all of the following. एउटा चाहिँ सबै इन्क्लुड गरेको छ, एउटा गरेको छैन। नगरेको चाहिँ के हो त? अप्सन नम्बर ए हो। कुन चाहिँ गरेको छैन भन्दा action undertaken in order to discover more information about a problem, यसको चाहिँ यहाँनिर इन्क्लुड गरिएको छैन। अरू सबै इन्क्लुड गरेको छ। जस्तै creation of possible solution to a problem भनेको छ। यहाँ माथि हेर्नुहोस्, first clarifying goals, assessing the problem, formulating option भनेको छ। तिनैवटा अप्सन गरेको छ तर एउटा गरेको छैन। त्यो नगरेको अप्सन हो क्वेसन नम्बर थ्रीको नम्बर ए। जाउँ नम्बर फोरमा, राइट? नम्बर फोरमा भन्यो, it can be inferred from the passage that which of the following would most probably be one major difference in behavior between manager X, who uses intuition to reach decisions, and manager Y, who uses only formal decision analysis भन्यो। यसले भने के हो भन्दा यो एक्स भन्ने म्यानेजर र वाइ भन्ने म्यानेजरको बिचमा एउटा डिफरेन्सेस छ एकदमै, okay, major difference in behavior. What is that behavior भन्यो। यहाँनिर मेन बिहेभियर भनेको manager X takes actions in order to arrive at the solution to a problem, manager Y doesn't. Look at here, यहाँ मैले थोरै हाइलाइट पनि गरिदिएको छु। Since managers often know what is right before they can analyze and explain it, they frequently act first and explain later. Okay, यसको बेसिसमा हामी भन्न सकिन्छ option number C is correct. Manager एक्सले चाहिँ takes action in order to arrive at the solution to a problem, होइन? कुनै पनि समस्याको समाधानको लागि उसले चाहिँ एक्सन लिन्छ तर म्यानेजर वाइले चाहिँ लिँदैन भन्ने कुरा गर्यो। सो मेजर यिनीहरू दुइटाको बिचको भिन्नता भनेको अप्सन नम्बर सी हो। नम्बर फाइभमा the passage provide support for which of the following statements? Okay, पेसेजले support provide गरिरहेछ कुन चाहिँ स्टेटमेन्टलाई होला? ओके, अप्सन नम्बर डी। र यो स्टेटमेन्टलाई पेसेजले चाहिँ के प्रोभाइड गरिरहेछ? सपोर्ट। It means पेसेजमा यो अप्सनलाई प्रुभ गर्नलाई सपोर्टिङ डिटेल्सहरू छ। Okay, that what is that option? Intuition enables managers to employ their practical experience more efficiently. मान्छेलाई, यो म्यानेजरहरूलाई चाहिँ यो इन्ट्युसन एउटा गट फिलिङ हुन्छ क्या मनमा, कुनै पनि कुरा केही गर्दाखेरि अचानक केही कुरा मनमा आइदिन्छ, that is called gut feeling. Okay, अरूले चाहिँ intuition. Okay, so sixth sense भन्छ नि। सो इन्ट्युसन इनेबल्स, यो चाहिँ मेजर त्यस्तो खालको स्टेटमेन्ट हो जसको लागि प्यासेजमा सपोर्टिङ डिटेल्स छ। And what is that supporting details? हेर्नुहोस् त, let me read.
This institution is not arbitrary or irrational, but is based on years of painstaking practice and hands-on experience that build skills भन्यो। So on the basis of this very line, we can say intuition enables managers to employ their practical experience more efficiently. Finally, we have done all these questions from 1 to 20, reading comprehension, syntactic ability, and finally vocabulary. ल, अब नआत्तिने, रिल्याक्स। अब रिल्याक्स स्टेटमा बस्ने टाइम हो कि पेसेन्स के छ र हुन्छ र जे राम्रो राम्रो सोच्ने है, शुभ शुभ सोच्ने। फर्स्टमा हामीले क्वेसन पढ्ने। क्वेसनमा के हुन्छ? सबै क्वेसनमा हुँदैनन्, जति क्वेसनमा हुन्छन् सुरुमा हामीले क्वेसनको किवर्ड हेर्ने। अनि त्यो किवर्ड कहाँनिर छ, ब्राह्मणले मन्त्र पढे जसरी त्यसलाई स्क्यानिङ र स्किमिङ गर्नलाई प्यासेजमा खुर्र दौडेर कहाँनिर छ त्यो किवर्ड टक्क अडिने। कहिलेकाहीँ क्रिएटिभ अथरहरूले त्यो वर्ड नदिकन त्यसको सिनोनिम पनि दिएको हुनसक्छ। यदि वर्ड कतै पाउनु भएन भने go for searching at synonym. Synonym जहाँनिर छ त्यहाँ गएर टक्क अन्डरलाइन गर्ने र त्यो होल सेन्टेन्स किवर्ड भएको सेन्टेन्सलाई अन्डरलाइन गर्ने। त्यो लाइनमा जुन लाइनलाई अन्डरलाइन गर्नुभएको छ त्यो सेन्टेन्समा त्यो आन्सर छैन भने गो अप, एक लाइन माथि प्रेसिडिङ लाइनमा जाने, एक लाइन तल फलोइङ लाइनमा जाने। प्रिसिडिङ लाइन जुन सेन्टेन्समा किवर्ड छ त्यो सेन्टेन्स किवर्ड भएको सेन्टेन्सभन्दा माथिको प्रिसिडिङ लाइनले जस्टिफाई गर्छ, सरी ब्याकग्राउन्ड क्रिएट गर्छ, तलको फलोइङ लाइनले जस्टिफाई गरिदिन्छ। त्यही तिनवटा सेन्टेन्सको बिचमा हजुरको अप्सन, हजुरको चाहिँ करेक्ट आन्सर हुन्छ। त्यसैले नआत्तिने, होल त काहीँ पढ्नै पर्दैन, अप्सन पढ्ने, मजाले अप्सन पढ्ने, क्वेसन पढ्ने, अप्सन पढ्ने। अनि अप्सनमा यदि क्वेसनमा किवर्ड छैन भने अप्सनमा हुन्छ, क्वेसनमा किवर्ड छैन भने अप्सनमा हुन्छ। कुन अप्सन पढ्ने? चार चारवटा अप्सन हुन्छ। फर्स्ट अप्सन कहाँनिर, फर्स्ट अप्सनको मेन मेन वर्डलाई हाइलाइट गर्ने, त्यो वर्ड कहाँनिर छ त्यहाँ खोज्न जाने। त्यो छैन भने गो फर सेकेन्ड, सेकेन्ड छैन भने गो फर थर्ड, पक्कै पनि फोर्थ त त्यहीँ हुन्छ। प्रायः जसो फर्स्ट सेकेन्ड थर्डमै एन्सर भइरहेको हुन्छ है। So okay, overall we have done this. Okay, this much for today है त, this much for today. Will see you perhaps भोलि छ कि छैन, आज लास्ट हुनुपर्ने हो। Thank you Bitisha, thank you, so sweet, nice compliment, thank you, my goodness. ल है, हस्, हामी भेट्छौँ, don't worry. हजुरहरूको नाम निस्केपछि म भेटिहाल्नुहुन्छ नि मलाई। Thank you so much है त, अल the best. सबैको नाम निस्किनुपर्छ है त। राम्रो राम्रो सोचौँ, शुभ शुभ सोचौँ, रिल्याक्स फिल गरौँ। अब रिल्याक्स फिल गर्ने बेला हो, ब्रेनलाई स्ट्रेस नदिउँ है। मिल्छ, सबै मिल्छ, भिडियोहरू सबै हेर्न मिल्छ। And thank you so much for your huge support है। मलाई पनि हजुरहरूले यति मिठो मिठो कम्प्लिमेन्टहरू लेखेर मलाई जुन ऊर्जा दिनुभएको छ नि, धेरै म्याटर गर्छ मलाई, धेरै म्याटर। सो सब यो एनर्जी भन, this is all because of you. So all the best, thank you, will see you है त। ल, नाम निकालेपछि भेट्नुपर्छ है। ल, bye bye, okay, good night, see you, will miss you everyone. ल हस्।